म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू फर्स्ट इम्प्रेसन गर्दैछौँ महिन्द्रा XUV 400 को। हेर्दाखेरि एकदमै भिन्टेज देखिने तर अहिलेको समय सापेक्षित यो गाडी महिन्द्राले तपाईको सामु लिएर आएको छ। देख्न सक्नुहुन्छ डुअल टोनमा रहेको छ हैन, ब्ल्याक र कपरमा रहेको छ र यो जुन कपर जस्तो खालको कलर यसमा समावेश गरिएको छ त्यो चाहिँ म एकदमै क्रिएटिभ मान्छु। धेरैमा हामीहरूले धेरै खालको रङहरू देखेका छौँ, तर जसरी महिन्द्राले अरू पनि कलर्सहरू छन्, रङहरू छन् यो गाडीमा, जस्तो तरिकाले हरेक रङमा कपर मिसाइएको छ, well it stands out. Mahindra भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो भन्दाखेरि लेगेसी युक्त कम्पनी रहेको छ। इभीकै मानेमा कुरा गर्ने हो भने सुरुमा रेभादेखि लिएर महिन्द्रा E2O देखि लिएर आजको दिनसम्म महिन्द्रा XUV 400ले नेपालमा राम्रो छाप छोडिसकेको छ। आज हामीले जान्नेछौँ यो गाडी कस्तो छ भनेर। वेल, महिन्द्रा भन्ने बित्तिकै सायद एउटा प्रतीक तपाईलाई अगाडि आउला, तर यो चोटी चाहिँ महिन्द्राले आफ्नो प्रतीक परिवर्तन गर्दै उहाँहरूले ट्विन पिक लिएर आउनुभएको छ, जसले चाहिँ यङ, भाइब्रेन्ट र क्लासी भाइब दिन्छ। र त्यही अन्तर्गत यहाँ तपाईहरूले जति XXXXX देख्नुहुन्छ, हजुर एक्सप्लोर भनेर चाहिँ उहाँले यसलाई जनाउनु भएको छ। तसर्थ हामीले पनि केही जमर्को उठायौँ, यसलाई ठाउँ ठाउँ लाने र हेर्ने के कस्तो छ भनेर। अब कुरा गरौँ अगाडिको भागबारे। सिम्पल रहेको छ design, it's plain and simple. कसैलाई केही पनि तडक भडक मन नपर्ने हो भने र सिम्पल राम्रो गाडी चाहिन्छ भने चाहिँ सायद यो look will go for it. भनिहालेँ भिन्टेज छ तर समय सान्दर्भिक रहेको छ। र साथसाथै तपाईँहरूले यहाँ एलइडी हेडल्याम्प्सहरू पनि पाउन सक्नुहुन्छ, फग ल्याम्प पाउन सक्नुहुन्छ, साइड लाइट, DRL र हजुर स्टर्डी माचो लुक जुन महिन्द्राको USP रहेको छ त्यो यो गाडीमा पनि कायमै रहेको छ। वेल, अब कुरा गरौँ यो गाडीको साइड प्रोफाइलको। साइड प्रोफाइल पनि निकै नै सिम्पल रहेको छ, जस्तो देख्न सक्नुहुन्छ 16 इन्चको एलोय व्हील रहेको छ र तपाईँले यता आउनुभयो भने हजुर साइड मिरर्समा साइड लाइट पनि जडित रहेका छन्। तपाईँले यहाँ हजुर एक्स्ट्रा ब्राकेट पनि पाउन सक्नुहुन्छ, जसले चाहिँ गाडीलाई खोल्दाखेरि केही हदसम्म बचाउन मद्दत गर्छ यदि कतै ठोकिएमा, होइन त, यतातिर कतै लागिएमा चाहिँ तपाईँलाई यो हार्ड प्लास्टिकले मजाले सेभ गर्छ। डोर ह्यान्डल्स चाहिँ अब कतिजनाले फ्लस डोर ह्यान्डल्स भन्छन्, क्लिप डोर ह्यान्डल भन्छन्, मलाई चाहिँ यो स्टाइल अझै पनि राम्रै लाग्छ। डुअल टोनमा छ, माथि पनि जुन चाहिँ रुफ रहेको छ गाडीको त्यो चाहिँ कपर रङको रहेको छ and which is actually unique. मलाई चाहिँ यो कालोमा यो रङ चाहिँ निकै नै क्रिएटिभ र राम्रो लागेको छ। र रुफ रेल्स पनि देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि आएर, र तपाईँले शार्क फिन एन्टिना पनि पाउन सक्नुहुन्छ यो गाडीमा, जुन चाहिँ अचेल धेरै गाडीमा चाहिँ गायबै भइसकेको छ, but then they have brought this back. र यो कुरो चाहिँ तपाईँको हामीले रिडारा पिकअप ट्रक थियो नि, हो त्यसमा पनि थियो र अहिले पनि यो गाडीमा पनि देख्न सक्छौँ। र यतापट्टि हेर्दाखेरि चाहिँ तपाईँले you don't see those curves too much, होइन, प्लेन एन्ड सिम्पल एकदमै। यदि तपाईँलाई सिम्पल गाडी तर बलियो गाडी चाहिन्छ भने चाहिँ I think Mahindra stands out always. Well, अब ग्राउन्ड क्लियरेन्सको कुरा गरौँ। हामीहरू 5जना यो गाडीमा हजुर बसेर आएका थियौँ। त्यो क्रममा पनि यो गाडी हामीले अफ रोडमा पनि लग्यौँ र यस्ता यस्ता पनि बाटो थिए जसमा चाहिँ हामीहरू 5जना गाडीमा थियौँ र अफ रोड पनि थियो, त्यही पनि यो गाडी कतै पनि छोएन। तसर्थ I think 190 mm को यो जुन ग्राउन्ड क्लियरेन्स रहेको छ त्यो चाहिँ बिस्तारै आरामले कुदाउने हो भने चाहिँ पुग्दो हो। अब तपाईँले मजाले हुइकाउँछु, कुदाउँछु, डडाङ डुडुङ गरिदिन्छु भने चाहिँ अब सायद नपुग्ला कि 190 मिलिमिटर, तर I don't think 220 millimetre भए तापनि तपाईँलाई चाहिँ अब जथाभावी गरेर चलाउनु भयो भने चाहिँ त्यहाँ सपोर्ट पाउनुहुन्छ भनेर। If you are a good driver probably you can make it work at 160 mm as well. Well, अब कुरा गरौँ यसको पछिल्लो भागको। सुरु गरौँ यहाँको ब्याकलाइट, साइड लाइट र रिभर्स लाइटबाट, जुन तपाईँले देख्न सक्नुहुन्छ। It's pretty big र जस्तो खालको साइज छ, तपाईँले चाहिँ टाढैबाट मजाले तपाईँले ब्रेक लगाउँदाखेरि दायाँ बायाँ जाने हो भने पछाडिबाटको जुनसुकै मान्छेहरूले बाइक गाडी अथवा हिँड्दै हुनुहुन्छ उहाँहरूले मजाले चाल पाउनुहुन्छ। यसको फेभरेट कुरा चाहिँ मलाई प्रायः जसो यो लाइट छ, तपाईँले रिभर्स लाइट त्यो चाहिँ तलपट्टि राखेको हुन्छ, जुन मलाई चाहिँ उपयुक्त छैन, मलाई चाहिँ त्यो मनै पर्दैन। र कतिपय केसमा त मैले ठुलो गाडीहरूमा साइड लाइट पनि तल र रेयर जुन चाहिँ रिभर्स लाइट छ त्यो पनि तल भेटाउँछु। मलाई त्योभन्दा जुन चाहिँ माथिपट्टि सबै जडित रहन्छन् त्यो चाहिँ साह्रै नै मनपर्छ र महिन्द्राले पनि त्यो कुरालाई कायमै राख्दै लगिरहेको छ। अनि यसको सबैभन्दा रमाइलो पाटो चाहिँ यहाँ पनि तपाईँहरूले डिजाइन्स पाउनुहुन्छ XXXXX भनेर होइन। सो यो गाडी चाहिँ जताततै मजाले लान सक्नुहुन्छ भने चाहिँ म चाहिँ विश्वस्त छु, यदि आरामले चलाउनु भयो भने। मजाले पछिल्लो भागको कुरा गर्दाखेरि चाहिँ महिन्द्रा XUV 400 को तपाईँले यहाँ हजुर ब्रेकिङ लाइट्स पाउन सक्नुहुन्छ, जुन चाहिँ माथिपट्टि रहेको छ टप ब्रेकिङ लाइट। सँगसँगै तपाईँले डिफगर्स पाउन सक्नुहुन्छ र साथसाथै तपाईँले यसमा चाहिँ रेयर वाइपर पनि पाउनुहुन्छ। यहाँ महिन्द्राको प्रतीक रहेको छ भने हजुर यतापट्टि तपाईँले पाउनुहुन्छ रेयर क्यामेरा, जुन चाहिँ मलाई क्वालिटी राम्रो लागेको छ। अर्को कुरो चाहिँ तपाईँले यहाँ XUV 400 भनेर देख्न सक्नुहुन्छ भने यता चाहिँ यो गाडी EV हो भनेर यताबाट मजाले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तलपट्टि आउँदाखेरि तपाईँले सेन्सर्सहरू पनि देख्न सक्नुहुन्छ। र हामीले चाहिँ एकदम च्याप्टो बाटोमा पनि यसलाई घुमाउने प्रयास गऱ्यौँ, युटर्न बेसिकली होइन, रिभर्स गर्दै अगाडि गर्दै, किनकि बाटो नै त्यस्तै थियो, अगाडि बाटो नै थिएन, सो हामीले घुमाउनु पर्यो। सो घुमाउने क्रममा पनि यो जुन सेन्सर छ एकदमै राम्रोसित काम गरिरहेको थियो र म जब ड्राइभिङ सिटमा थिएँ I was feeling really comfortable. र तपाईँहरूलाई जनम यो गाडीको चाहिँ ड्राइभिङ प्याटर्न चाहिँ साह्रै नै सजिलो छ। You should actually try it once है। एकदम लाइट अन the steering, एकदमै light on the foot pedals and seat cushioning त वाउ, एकदमै कम्फर्टेबल फिल गर्नुहुन्छ तपाईँले। गाडी जत्रोसुकै भए पनि आनन्दका साथ तपाईँले जस्तोसुकै सिचुएसनमा पनि ह्यान्डल गर्न चाहिँ एकदमै सजिलो पर्छ। अब चाहिँ हामीहरू लागौँ यसको भित्री भागतर्फ। अब इन्डियन गाडीको चाहिँ रमाइलोपन के छ भन्दाखेरि हामीले चाइनिज गाडीहरू यत्तिका फर्स्ट इम्प्रेसन तथा ओनर्स रिभ्यू गऱ्यौँ, हामीले बटन पनि हुन्छन् भन्ने गाडीमा चाहिँ सायद बिर्सिसकेका थियौँ, त्यो पनि इभीको। अब यसको रमाइलो पाटो नै के छ, यसमा चाहिँ यो गाडीमा चाहिँ बटन्सहरू भरिपूर्ण छ। अर्थात् तपाईँको जुन मसल मेमोरी भन्छ नि, एकचोटि गाडीमा बानी लगाएपछि तपाईँले सर्ट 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 ड्राइभिङ गर्दै पनि कुन बटन कहाँ छ र कुन बटनले के गर्छ भन्ने चाहिँ तपाईँले मजाले गर्नुहुन्छ आँखा रोडैमा राखेर। त्यो पहिलो कुरो। अब दोस्रो कुरो, यहाँ भित्र आइसकेपछि ड्राइभर सिटमा बस्दाखेरि चाहिँ रमाइलोपन के छ भन्दाखेरि यो steering, I love the steering. अब यसको बटनहरूले चाहिँ के के गर्छ गर्दैन एकैचोटि फर्स्ट इम्प्रेसनमा भन्न चाहिँ गाह्रो अप्ठ्यारै छ, तर यो क्रममा सबैभन्दा इम्पोर्टेन्ट स्टियरिङको चाहिँ के हो भन्दाखेरि काम स्टियर गर्नु हो, गाडीलाई मनुभर गर्ने हो होइन, गाडीलाई दिशा देखाउने हो। र दिशा देखाउने क्रममा चाहिँ यत्तिको स्मुथ स्टियरिङ चाहिँ सायदै मैले कुनै पनि गाडीमा पाएँ होला। Amazing, the controlling is top notch. साह्रै नै सजिलो छ यो गाडी चलाउन। र तपाईँले ट्र्याक्सन कन्ट्रोल पनि पाउनुहुन्छ यहाँ, र ट्र्याक्सन कन्ट्रोल साथसाथै तपाईँले चाहिँ आफ्नो हेडलाइटको लेभल कति राख्ने भनेर यतापट्टि पाउनुहुन्छ। र साथसाथै ORVM पनि मजाले ठ्याक्क हात जहाँ राख्ने हो ठ्याक्क ढोका बन्द गरिसके पश्चात यहाँ पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले साइड मिरर्स मजाले हजुर कन्ट्रोल गर्न सक्नुहुन्छ। र पावर विन्डो पनि रहेका छन् जुन चाहिँ हातकै लेभलमा छ र तपाईँले मजाले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। सिट चाहिँ एकदम व्हाइटमा रहेको छ, जुन चाहिँ it's not my personal favourite. सेतो सिट काठमाडौँ धुलाम्मे विडम्बना छ। It's not about the car, it's about the city rather. यहाँभित्र आउँदाखेरि चाहिँ स्टियरिङमा मजाले तपाईँले बटन्सहरू पाउन सक्नुहुन्छ। तपाईँले भोइस कमान्ड पनि रहेको छ, भल्युम अप एन्ड डाउन पनि रहेको छ, फोन उठाउने, फोन काट्ने होइन, त्यसपछि क्रुज कन्ट्रोल रहेको छ। अनि यो एउटा बटन छ जसले गर्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरमा तपाईँले रेडिली इन्फर्मेसन पाउन सक्नुहुन्छ। Then यतापट्टि जुन चाहिँ मल्टिमिडिया जुन चाहिँ स्क्रिन छ त्यहाँ हेर्नुभन्दा तपाईँले इन्स्ट्रुमेन्ट क्लस्टरमा हेरेर तपाईँले सबै गाडी कन्ट्रोल गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँको एसी भेन्ट्सहरू रहेका छन्, एउटा दुईवटा तिनवटा चारवटा अगाडिको लागि, र साथसाथै दुईवटा एसी भेन्ट्स चाहिँ पछाडि पनि रहेका छन्। र तपाईँले चाहिँ यो गाडीमा वायरलेस चार्जिङ पनि पाउनुहुन्छ र साथसाथै तपाईँले चाहिँ यहाँ कप होल्डर्सहरू पाउनुहुन्छ हैन। यसमा चाहिँ ह्यान्ड ब्रेक पनि रहेको छ, जुन चाहिँ अहिले इफेक्टिभ नै छ। हामीहरू भिरालोमा छौँ, ह्यान्ड ब्रेक लाएर बसिरहेका छौँ र यो समग्र सुट ह्यान्ड ब्रेकमै हामीहरू निर्भर छौँ, which is actually working pretty fine हैन। सो किलेस पाउनुहुन्छ किजहरू, जसको कारणले गर्दाखेरि यो चाहिँ पुस स्टार्ट स्टपमा चलेको छ र केही गरिकन इमर्जेन्सीमा भनेर उहाँहरूले चाहिँ की पनि दिनुभएको छ। सो की चाहिँ प्रिटी सिम्पल रहेको छ यसको। तपाईँले लक अनलक र पछाडिको बोनेट सरी हुड खोल्ने प्रावधान रहेको छ। अगाडि चाहिँ यसरी ट्विन पिक तपाईँले पाउनुहुन्छ। गियर चाहिँ मजाको गियर लिभरै पाउनुहुन्छ, जुन चाहिँ अटोमेटिक आइस भेहिकलमा जस्तो हुन्छ। It gives you that fuel combustion feel, but यो चाहिँ इलेक्ट्रिक भेहिकल हो हैन। सो भित्रको इन्टेरियर चाहिँ एकदमै सिम्पल रहेको छ। हार्ड प्लास्टिक्सहरू युज गरेका छन्, सबै ठाउँमा हार्ड प्लास्टिक्सहरू युज गरेका छन्। रमाइलो पाटो के भन्दाखेरि तपाईँको यसमा पनि कुसनिङ दिएको छ हैन, अनि यतापट्टि पनि ह्यान्ड रेस्टमा कुसनिङ दिएको छ। ड्राइभिङ गर्न चाहिँ एकदमै सजिलो छ यो गाडी। ग्लभ कम्पार्टमेन्टमा इनफ स्पेस रहेको छ है, फेरि ग्लभ कम्पार्टमेन्टमा चाहिँ मजाको स्पेस रहेको छ भित्रसम्म मजाले। बेसिकली मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो गाडी चाहिँ नेपाली रोडको लागि र नेपाली जनताको लागि नै बनाइएको हो कि जस्तो लाग्छ, किनकि सबै बटन्सहरू रहेका छन् कि। त्यो भन्दैमा अब हरेक सुविधा खोज्नलाई चाहिँ यो गाडीले चाहिँ जति पनि छन् सबै सुविधाहरू दिएको छ। अब यसमा तपाईँले ह्याजार्ड लाइट पनि पाउनुहुन्छ। सो यसको चाहिँ साइड लाइट पनि तपाईँको दायाँ साइडपट्टि दिएको छ, which is pretty practical मेरो लागि। यतापट्टिबाट तपाईँले वाइपरहरू चलाउने प्रावधान तपाईँले यतापट्टिबाट पाउनुभयो। र हामीले स्पिकर्सहरूको साउन्ड सुन्यौँ अघि नै, रमाइलै छ, मजाको साउन्ड आउँछ र तपाईँले you can enjoy your journey. तपाईँले ठुल्ठुलो बोटल्सहरू पनि तपाईँले यहाँ मजाले स्पेसेसहरू दिएका छन्, राख्न सक्नुहुन्छ ढोकामा। वेल त्यति मात्र नभइकन अब हेर्नुहोस्, गाडी भन्ने बित्तिकै अब मलाई चाहिँ व्यक्तिगत रूपमा सनरुफ त्यति आवश्यक छ जस्तो लाग्दैन गाडीमा, बट then जनताको आवाज कसले नकार्न सक्छ होइन, आवामको आवाज। सो यहाँ सनरुफ पनि दिएको छ जुन चाहिँ यता रहेको छ होइन। सो तपाईँले यो सनरुफ चाहियो भने मजाले तपाईँले यसको लाभ उठाउन सक्नुभयो, चाहिएन भने मजाले तान्न पनि सक्नुभयो। अब कुरा गरौँ पछाडि गएर। यो गाडीमा अरू केही होस् नहोस्, नभएको कुरा त छँदैछन्, तर भएको कुरामा कुरा गर्दाखेरि चाहिँ सिट्सहरू चाहिँ साह्रै नै कम्फोर्टेबल छ। मैले अघि नै मेरो क्रुलाई पनि भनिरहेको थिएँ, सिट्सहरू चाहिँ अरू गाडीमा भन्दा साह्रै नै कम्फोर्टेबल लाग्यो भनेर। यो गाडीमा पनि म जस्तो अगाडि सिट कम्फोर्टेबल फिल गरिरहेको थिएँ, पछाडि पनि एकदमै सिट कम्फोर्टेबल छ। लेग रुम मजाको छ, थाई स्पेस मजाको, हेड स्पेस पनि मजाकै छ। 5 जनासम्म बस्न सक्नुहुन्छ। आइडियल चाहिँ 4 जनाको लागि हो। अब केही गरिकन आज जस्तै सुटमा हामीहरू 5 जना आयौँ होइन। हेडरेस्ट पनि मजाले दिएको छ र तपाईँको यहाँ चाहिँ आर्मरेस्ट पनि दिएको छ र साथसाथै कप होल्डर्सहरू पनि यहाँ दिएका छन्। तपाईँले यसमा चाहिँ सिट बेल्ट्सहरू पनि पाउन सक्नुहुन्छ। यहाँ तपाईँले एसी भेन्टहरू पनि पाउन सक्नुहुन्छ पछाडि र साथसाथै तपाईँलाई जनम यो पनि छ है मजाले। यसमा पनि तपाईँको आर्मरेस्ट साथसाथै भित्र केही सामानहरू हाल्नु परेको खण्डमा पनि तपाईँले त्यो ठाउँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँ एउटा स्विच रहेको छ, यसरी अन अफ गरेर। र तपाईँहरू यदि कहिलेकाहीँ ज्याकेट्सहरू, कोट्सहरू यदि तपाईँलाई झुन्डाउनु मन छ भने यसरी मात्र यसमा झुन्डाएर यदि अप्ठ्यारो लाग्छ भने चाहिँ त्यसको नि प्रावधान यहाँ क्लिप ह्याङ्गर चाहिँ दिएको छ। सो यहाँ चाहिँ एउटा मोबाइल समेत राख्ने गरिकन एउटा स्पेस दिएको छ, सी केबल पनि दिएको छ। सो यसमा चाहिँ 12 भोल्टको पोर्ट पनि दिएको छ, जसको कारणले गर्दाखेरि तपाईँले यदि यहाँ आफैले भ्याक्युम लाउन चाहनुहुन्छ भने चाहिँ 12 भोल्टसम्मको भ्याक्युम जडित गरेर मजाले यहाँ सफा पनि आफैले गर्न सक्नुहुन्छ। अब अगाडि जस्तै पछाडि पनि स्पिकर्सहरू रहेका छन् होइन। अब एयरब्याग्सहरू चाहिँ यसमा मजाले दिएका छन्। 1 2 3 4 5 6, I think 6 airbags, I'll confirm that. Alright, so अगाडि र पछाडि चाहिँ केही भेदभाव गरेका छन्। इन्ट्रेस्टिङ चाहिँ कुरो यो, तपाईँले केही फाइलहरू राख्नु पर्यो भने यहाँ मजाले अड्काउन चाहिँ सकिन्छ। Just it's a unique design that's there. Mahindra XUV 400 drive गर्दैछौँ आज फर्स्ट इम्प्रेसन, र हामीहरूले लगभग 6 किलोमिटर जस्तो कुदाइसक्यौँ यो गाडी। यो गाडीमा चाहिँ तिनवटा मोड रहेका छन्, फन, फास्ट र फियरलेस, जुन चाहिँ हामीहरू अहिले फन मोडमा छौँ र जस्तो खालको नाम दिएको छ त्यस्तै खालको मोड पनि यथार्थमै रहेको छ।
It's really fun. सबैभन्दा अब इकोनोमी मोड भन्छ नि जुन चाहिँ अरू अरू गाडीमा, त्यो चाहिँ फन मोड हो। तर म मेरो ड्राइभिङ स्टाइललाई चाहिँ I think fun mode is the mode, किनकि अब काठमाडौँभित्र छौँ हेर्नुहोस् होइन, फास्ट र फियरलेस कहाँ गर्नुहुन्छ अब, त्यो चाहिँ अब मुभीमा हेर्ने फास्ट एन्ड the furious भनेर। तर अहिलेलाई जुन फन मोड रहेको छ एकदमै फन रहेको छ। जस्तै अहिले अगाडि हाम्रो अगाडि बस पनि रोक्यो, हामीहरू स्लोपमा थियौँ, ब्रेक दाबिरहेको थिएँ, त्यसपछि छोडेँ, आरामले छोडेँ, गाडी स्लोपमा थियो, हामीहरू उकालो चढ्दै थियौँ, गाडी हल्लेन, पछाडि अर्को गाडी थियो। सो मलाई केही डरै भएन यो गाडी चाहिँ पछाडि जान्छ भनेर, मेरो ध्यान केवल अगाडिपट्टि थियो। कम्प्याक्ट एसयुभी हुँदाहुँदै पनि it gives you a very SUV macho feel. Manoeuvring जुन चाहिँ यो स्टियरिङको रहेको छ असाध्यै सजिलो छ। जस्तै तपाईँले दुई औँलाले नै मजाले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, तपाईँले धेरै एफर्ट लगाइराख्नु पर्दैन। यो हातको कुरो। अब गाडी अटोमेटिक हो, इभिजहरू अटोमेटिक नै हुन्छन्, तपाईँले क्लचको केही चिन्ता लिइराख्नु पर्दैन। सो हात खुट्टा आराममा, जिउ आराममा, सिट कुसनिङ रियली गुड। अब यो गाडी लन्च भएको केही समय भइसक्यो र हामीले यो केही समयपछि मात्र यो महिन्द्रा XUV 400 को फर्स्ट इम्प्रेसन गर्दैछौँ। 360 डिग्री क्यामेराको कुरा आउला, तर यदि तपाईँ एक्सपिरियन्स ड्राइभर हुनुहुन्छ भने 360 डिग्री क्यामेरा चाहिँ मलाई चाहिन्छ जस्तो लाग्दैन। हो, अहिलेको समय सन्दर्भ अनुसार चाहिँ यो प्राइस रेन्जमा तपाईँले 360 डिग्री क्यामेरा पनि प्राप्त गर्नुहुन्छ। त्यो भन्दैमा I'm not ruling out the fact that नभएकै राम्रो भनेको होइन, तर नहुँदाखेरि पनि यदि तपाईँ अनुभवी ड्राइभर हुनुहुन्छ भने चाहिँ तपाईँलाई खासै यो गाडीमा चाहिँ फरक पर्दैन। It's a compact SUV र यो जहाँ जानलाई पनि सजिलो छ। वेल, महिन्द्रा XUV 400 चाहिँ रहेको छ 378 लिटरको बुट स्पेस, अर्थात् 378 लिटरको बुट स्पेस। त्यति मात्र नभइकन यसमा चाहिँ स्पेयर टायरको पनि प्रावधान छ। प्रावधान मात्र होइन, एक्चुली तपाईँले स्पेयर टायर पनि पाउनुहुन्छ। सो यदि टाढा टाढा जाँदै हुनुहुन्छ अथवा कतै पनि नजिकै गए तापनि टायरमा केही पङ्क्चर इस्यु आयो भने चाहिँ तपाईँले खालि टायर कसरी परिवर्तन गर्ने भनेर थाहा पाउनुपर्छ। सो हामी चाहिँ आज सुटिङको क्रममा आएका छौँ र हाम्रो चाहिँ लगेज यति रहेको थियो होइन, छ। सो बेसिकली यस्तो रहेको छ यहाँको स्पेस। अझ त्यो फोल्डेबल सिट पनि रहेको छ। यदि अझै स्पेस चाहिएको खण्डमा तपाईँहरूले चाहिँ यो सिट फोल्ड गरेर मजाले अझै सामानहरू राख्न सक्नुहुन्छ। महिन्द्रालाई रिप्रेजेन्ट गर्दै हामीसँग हुनुहुन्छ दीपिका थापाज्यू, जो चाहिँ सेल्स टिमलाई रिप्रेजेन्ट पनि गर्दै हुनुहुन्छ। Deepika ma'am, welcome to the show.
Hello, thank you.
Ma'am हेर्नुहोस्, महिन्द्रा भन्ने बित्तिकै तपाईँहरूको लेगेसी कम्पनी जसले चाहिँ भनौँ न प्रविधिमा पनि अगाडि फड्को मारि नै रहेको र समय सापेक्षिक रूपमा चाहिँ अगाडि पनि बढिरहेको। मलाई केही प्रश्नहरू छन् तपाईँको XUV 400लाई रिलेटेड। यसमा मोटर कति क्यापेसिटीको छ म्याम?
यो चाहिँ हजुरको 1.10 किलोवाटको मोटर आएको छ यसमा चाहिँ हैन।
हजुर हजुर।
अब जुन चाहिँ अब राम्रो नै हो। अब नेपालमा अहिले चाहिँ हजुरको 1.10 किलोवाट भन्ने बित्तिकै हजुरको पावरफुल चाहिँ एकदमै पावरफुल छ हाम्रो, सुपर्ब हैन।
म्याम अनि यसमा चाहिँ तपाईँको ब्याट्री क्यापेसिटी चाहिँ कति छ म्याम?
39.5 हजुरको किलोवाट our हो ब्याट्री क्यापासिटी चाहिँ हैन।
हजुर
16वटा मोड्युल दिएको छ, लिथियम आयन ब्याट्री हो हजुरको।
हजुर हजुर।
16वटा मोड्युल भनेपछि हजुरको एउटामा चाहिँ हजुरको 12वटा सेल हुन्छ सानो सानो।
ओके।
टोटलमा भन्नुपर्दाखेरि चाहिँ 92वटा सेल हुन्छ, 192वटा चाहिँ।
0 to 100 charge गर्न कति टाइम लाग्छ म्याम?
यस्तो छ। यसमा चाहिँ हामीले हजुरको दुईवटा हजुरको चार्जर दिएको छौँ होइन। एउटा चाहिँ हजुरको 3.3को दिएको छौँ भने एउटा चाहिँ 7.2को दिएको छौँ, जुन चाहिँ हजुरको गाडीसँगै आउँछ, त्यसको चाहिँ एक्स्ट्रा कस्ट लाग्दैन। 3.3ले चाहिँ हजुरको नर्मल घरमा चार्ज गर्दाखेरि चाहिँ हजुरको 11 to 12 hours चाहिँ लाग्छ होइन।
हजुर
भने चाहिँ हजुरको 7.2मा गर्दाखेरि चाहिँ 6 to 7 hours 0देखि 100मा गर्दाखेरि।
म्याम, जुन चाहिँ गियर लिभर रहेको छ त्यसमा चाहिँ मैले एल भन्ने मोड देखेँ, एलले चाहिँ के गर्छ म्याम?
हजुर, यसमा चाहिँ हाम्रो दुईवटा ड्राइभ दिएको छ होइन, अप्सन लाइक हजुरको ड्राइभ मोड र एल भनेर दिएको छ। अब त्यसमा पनि हजुरको हाम्रो फन, फास्ट र फियरलेस भनेर तिनवटा हजुरको सेगमेन्ट दिएको छ होइन, छुट्याएको छ। डीमा चाहिँ हामी अब हाइवेमा होइन फास्ट र फियरलेसमा युज गर्छौँ, जुनले चाहिँ हजुरको पिकअप एकदमै सुपर्ब दिन्छ। भने चाहिँ एल भनेको चाहिँ लाइभली मोड भन्छ, सिङ्गल प्याडल ड्राइभ भन्छ होइन। त्यो चाहिँ त्यसमा एलमा गएर चाहिँ हजुरको हामीले फनमा ड्राइभ गर्दाखेरि चाहिँ सिटीमा एकुरेट हजुरको माइलेज प्लस हजुरको ड्राइभ गर्नलाई पनि सजिलो प्लस रिजियन पनि भइरहेको छ हजुरको स्लोपमा चाहिँ, त्यसको लागि दिएको भयो।
ओके म्याम, अब यो यसले रेन्ज चाहिँ कतिको दिन्छ त म्याम?
यो चाहिँ हाम्रो नेपालको टेरेनमा होइन, पूर्व पश्चिम हामीले सबै ठाउँमा चाहिँ हामीले गाडीलाई चाहिँ टेस्ट ड्राइभ गरेको थियौँ।
हजुर।
त्यसमा चाहिँ हजुरको 250 to 280 चाहिँ हजुरको हामीले पाएको छौँ माइलेज होइन।
ओके।
यो चाहिँ हजुरको विथ फुल्ली लोडेड एसी त्यति चाहिँ हामीले पाएको छौँ।
कुन चाहिँ मोडमा म्याम?
हजुरको ड्राइभमै, हजुर ड्राइभमै पाएको छौँ।
ड्राइभमै। म्याम अब कुरा गरौँ यो गाडीको प्राइसको बारे।
हजुर,
प्राइस चाहिँ कति छ म्याम?
यसको प्राइस चाहिँ 52.5 छ।
के के आउँछ त म्याम 52.5 लाख्समा गाडी सँगसँगै? चार्जर्स?
चार्जर आयो दुईवटा, अर्को भनेको गाडीमा आउने भनेको एउटा स्पेयर टायर भयो, त्यो बाहेक हजुरको टुल्सहरू आयो होइन।
हजुर, पङ्क्चर किट पनि आउँछ।
या टुल्स भन्ने बित्तिकै हजुरको सबै कुरा पऱ्यो त्यसमा।
ओके, सो त्यो सँगसँगै हामीहरूले चाहिँ सर्भिसिङको मामलामा पनि, किनकि महिन्द्राको त I can C इभीको छुट्टै सर्भिसिङ छ क्यारे, तपाईँहरूले सर्भिसिङको मामलामा चाहिँ कसरी हेरिराख्नु भएको छ आफ्टर सेल्स?
या हाम्रोमा चाहिँ हजुरको सर्भिसिङ भनेर चाहिँ हजुरको इभीको लागि चाहिँ छुट्टै हामीले कुपनडोलमा हजुरको सर्भिस सेन्टर हाम्रो छ होइन। अब त्यहाँ चाहिँ हाम्रो वेल एक्सपिरियन्स 2013देखि नै हामीले त सर्भिस प्रोभाइड गरिरहेको छ होइन। स्टिल पनि हामीले पुरानो हाम्रो रेवा आईहरूको स्टिल पनि हामीले सर्भिस दिइरहेछ, पार्ट्सहरू पनि हजुरको अभाइलेबल छ होइन।
राइट हो।
सो हाम्रो चाहिँ वेल एक्सपिरियन्स सर्भिस पर्सनहरू चाहिँ एकदमै डेडिकेटेड नै छ।
सो यसको पनि सर्भिसिङदेखि लिएर स्पेयर पार्ट्स पनि जुन हामीले रेवा, इटुओ, भेरिटो होइन, ई भेरिटो सेल्स बन्द भए तापनि उहाँहरूको पनि मजाले तपाईँहरूले स्पेयर पार्ट्सहरू सबै एभाइलेबल छन्।
हो, एकदमै एकदमै मजाले यसको पनि हुनेवाला छ।
अनि यसको पनि त्यही नै हुनेवाला छ। यो गाडीको वारेन्टीको बारे भनिदिनु न हामीले। यो हाम्रो XUV 400 लिइसके पश्चात हामीले चाहिँ के केमा वारेन्टी प्राप्त गर्छौँ?
8 इयर्सको वारेन्टी छ हजुरको ब्याट्रीमा अनि हजुरको मोटरमा। त्यसै गरी हजुरको 160,000 किलोमिटर भयो होइन। अनि अर्को भनेको हजुरको यसमा अब भेहिकलको 3 इयर्सको छ। त्यस्तै गरी अब चार्जरको जुन त्यो कम्पोनेन्टहरू छ नि भित्रको, त्यसमा चाहिँ हजुरको 1 इयरको भयो होइन।
ओके,
चार्जरको केबलको 1 इयरको भयो।
हजुर। अनि म्याम हाम्रो यो सर्भिसिङमा पनि तपाईँहरूले केही अझै सुविधाहरू दिनुभएको छ?
हजुर, यसमा चाहिँ हजुरको तिनवटा चाहिँ हजुरको फ्री सर्भिसिङ हुन्छ होइन।
ओके, हजुर,
किनेको फर्स्ट मन्थ भयो, त्यसपछि हजुरको 6 मन्थ, अनि त्यसपछि 1 Year भयो, 12 month भयो।
year. Okay,
किलोमिटरमा वाइज जाने हो भने चाहिँ हजुरको फर्स्ट 1000, त्यसपछि हजुरको 10,000 अनि 20,000मा चाहिँ हामी या which ever comes first हामीले त्यसमा चाहिँ हजुरको फ्री सर्भिसिङ दियो।
okay, whichever comes first. हजुर,
अब सर्भिसिङ भनेपछि अब यसमा खासै त्यस्तो त केही गर्नु पर्दैन हजुरको होइन, अटोमेटिक हो। अब इभी भयो, अब नर्मली हजुरको पिसी कनेक्ट गरेर चाहिँ उनीहरूले अब गाडीको कन्डिसनहरू चेक गर्छ होइन।
राइट।
त्यही नै हो यसमा चाहिँ मेनली।
सो हाम्रो 24/7 हटलाइन्सहरू पनि छन्, केही छन् एकदम इमर्जेन्सी सेवाहरू सबै।
एकदम एकदमै मजाले। या हाम्रो प्लस पोइन्ट भनेको हाम्रो चाहिँ सर्भिस पर्सनहरू जुन हुनुहुन्छ रेवादेखिको, उहाँहरूले चाहिँ कस्टमरहरू नै एकदम कनेक्ट गरेर हुन्छ नि, उहाँहरू अब त्यो टाइम हेरेर चाहिँ गर्दैन कि उहाँहरू लाइक आफ्टर 6 आफ्टर अफिस पनि हुन्छ नि, बेलुका बिहान मजाले सर्भिस दिनुहुन्छ कि उहाँहरूले।
हजुर। सो 24 घन्टा 7 दिन, चाडपर्वको दिन पनि।
या मजाले दिनुहुन्छ उहाँहरूले सर्भिसिङ चाहिँ।
Thank you ma'am.
Thank you so much.